हेलो अनि नमस्कार र स्वागत गर्न चाहन्छु म यहाँलाई कार्यक्रम के आज घरमैमा। के आज घरमैमा आउँछ यहाँको टेलिभिजन सेट कान्तिपुर टिभी एचडीमा हरेक दिन शनिबार बाहेक 12:30 बजेदेखि 1:30 बजेसम्म। र यहाँलाई थाहा छँदैछ कि आज घरमा एउटा बिल्कुलै लाइफस्टाइल प्रोग्राम हो जुन रिभल्भ हुने गर्छ घर अनि घरकै सेरोफेरो वरिपरि। र आज म लरिसा यहाँ समक्ष उपस्थित भइसकेकी छु भने आज चाहिँ सरप्राइज सरप्राइज, आज हामीसँग बिल्कुलै नयाँ, वेल नयाँ पनि मैले उहाँलाई भन्न मिल्दैन किनभने धेरै वर्ष अगाडिदेखि नै उहाँ मिडिया लाइनमा आबद्ध हुनुहुन्छ र केही वर्षको ब्रेकपछि उहाँ पुनः टेलिभिजनमा आइसक्नु भएको छ एन्ड लकिली थ्रु के आज घरमै। र उहाँ हुनुहुन्छ, well, she does not need much introduction, she is Dipanjali Lama Shah. Welcome to the show.
Thank you so much. And it feels to be back home after such a long time, I know, obviously. And yes, thank you so much. And once again, yes, Ke Aaja Gharmai is very, very special show. किनभने यो show हामीले long time back when Kantipur Television was just introduced, just launched, होइन, त्यो बेलामा हामीले गर्ने गर्थ्यौँ यो show. And now the things have changed and many things have been changed, होइन, personally पनि, professionally पनि, and set wise, like everything, settings and all.
Exactly.
And I'm very, very overwhelmed to be here.
Well, पहिला पहिला we used to watch you in TV, and I feel so overwhelmed, so happy कि actually I'm sharing the same screen as you are right now. Ra how does it feel? I mean, तपाईँले भन्नुभयो so many things have changed over the years. तर मिडियामा or हुन्छ नि पहिलाको सिनेरियो 13 years back र अहिलेमा चाहिँ कतिको डिफरेन्स देख्नुभएको छ त?
Well, सबभन्दा first difference is like Kantipur was Kantipur then and now it's Kantipur HD.
Right.
So त्यहाँबाट पनि हामी अनुमान गर्न सक्छौँ कि टेक्निकल वाइज एन्ड भनौँ न धेरै कुरामा अगाडि बढेको छ, होइन, and that's really nice for a good change, obviously. Well, so I'm hopeful कि we'll make a great team र हाम्रो दर्शकलाई धेरैभन्दा धेरै जानकारी र मनोरञ्जन त हामीले डेफिनेटली दिने नै छौँ, होइन त? So yes, for that we are always geared up and ready. Yes, so Ke Aaja Gharmai, as Lorisa said, this is a very, very special show, होइन, किनभने कम्प्लिट लाइफस्टाइल सो हो यो र यो सो आउने गर्दछ every day, I mean except on Saturdays, 12:30 बजीदेखि 1:30 बजीसम्म लाइभ तपाईँको टेलिभिजन स्क्रिनमा। सो यो कार्यक्रममा हामी फोकस गर्छौँ everything related to home affairs. त्यसमा हामी लाइफस्टाइल हुनसक्छ, हाम्रो हेल्थ हुनसक्छ, ब्युटी हुनसक्छ, फुड हुनसक्छ, होइन। So meditation, yoga, everything is included. So Lorisa, एउटा कुरा के भन्न मन लाग्यो भने जस्तै हाम्रो लाइफस्टाइलमा डे टु डे लाइफमा हामी चाहिँ एकदमै हेक्टिक स्केड्युलहरू हुन्छ हाम्रो, whether it be a home maker or a professional mother or भनौँ एउटा वुमेन, होइन, हामी चाहिँ एकदमै हेक्टिक स्केड्युल हुन्छ। घरमा बालबच्चा हेर्नु, घरको अफेयर्सहरू सम्हाल्नु नै it's a big challenge. Plus बाहिर गएर काम गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि it's a very very big challenge, होइन। त्यो दौरानमा हामीले धेरै मान्छेहरू भेट्छौँ, होइन, अथवा भनौँ कोही मान्छेहरू हाम्रो घरमा आउनुहुन्छ। So every human being they have a special kind of energy in them, होइन। यो युनिभर्स नै एउटा एनर्जीमा चलेको हुन्छ, नेगेटिभ पोजिटिभ एस्पेक्ट्स दुवैको हुन्छ, होइन। एउटा सिक्काको दुई पाटा भने जस्तै पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट्स हुन्छन्। सो यो कुरा गर्दाखेरि चाहिँ मलाई के भन्न मन लाग्यो भने नेगेटिभ एन्ड पोजिटिभ एनर्जी हामी आफैभित्र हुन्छ के। So sometimes what happens is we are happy, we are good, we are feeling nice, but all of a sudden केही नेगेटिभ एनर्जी आएर चाहिँ हामीलाई अलिकति स्ट्रेसफुल हुने, अलिकति हेल्थ वाइज पनि अलिकति डाउन हुने कुराहरू हुने गर्दछ, होइन। So what do you think about this?
Exactly. Well, अब डे टु डे इन्टरेक्सन गर्दाखेरि विभिन्न किसिमको व्यक्तिहरूसँग हाम्रो भेट हुन्छ, उहाँहरूसँग इन्टरेक्ट गर्छौँ होइन, र प्रब्लम्सहरू सेयर गर्दा पनि नि बेसिकली उहाँहरूको नेगेटिभ एनर्जी कहिले काहीँ हामीमा ट्रान्सफर हुन्छ, नोइङली ओर अननोइङली होइन। र त्यो गर्दाखेरि चाहिँ हामी स्ट्रेस्ड आउट हुने, डिमोटिभेटेड हुने, दिन एकदमै नरमाइलो भएको जस्तो कि भान हुन्छ। यो चाहिँ यो अरू कुनै फ्याक्टर्सले होइन कि हामी भित्रको एनर्जीलाई चाहिँ नेगेटिभ एनर्जीले चाहिँ कम्पाइल गरेको हुन्छ। सो त्यस्तो बेलामा चाहिँ अब सर्टन कुराहरू हुन्छ, सर्टन कुरामा हामीले ध्यान दिन सक्यौँ भने चाहिँ नेगेटिभ एनर्जीलाई हामीले वास आउट गर्न सक्छौँ र कम्प्लिटली पोजिटिभ एनर्जी मात्र हामीले राख्न सक्छौँ। र त्यसको लागि चाहिँ केही टिप्स हुन्छन्, जस्तै अब चाहिँ हामीसँग एउटा छ सानो प्याकेज, सानो भिडियो जसमा चाहिँ देखाइँदैछ तपाईँले आफूभित्र भएको नेगेटिभ एनर्जीलाई वास कसरी गर्न सक्नुहुन्छ, फ्लस कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा।
पक्कै पनि।
So let's have a look and we'll talk about it in a while.
Okay, such a nice thing to actually try out in your home every single day.
Wow.
होइन त?
Every evening होइन, Basically दिनभरिको थकान, दिनभरिको स्ट्रेसलाई चाहिँ हामीले कसरी डिटोक्सिफाई गर्ने भन्ने कुराहरू तपाईँले हेरिहाल्नुभयो।
Yes.
सो एउटा मलाई चाहिँ आफ्नो पर्सनल टिप पनि के याद आयो भन्दाखेरि, जस्तै त्यो त आफ्नो बडीमा भएको हाम्रो जुन नेगेटिभ एनर्जीहरू छ, त्यो डिटोक्सिफाई गर्ने कुराहरू भयो होइन। सो मलाई चाहिँ के याद आयो भन्दाखेरि छ नि, हामीले चाहिँ हाम्रो घरमा भएको नेगेटिभ एनर्जीहरू पनि बिहान बिहान कुचो लाउने चलन त हाम्रो घरमा छँदै नै छ। Every single day, every morning हाम्रो घरमा भएका महिला दिदीबहिनीहरूले कि आमाले कि छोरीले कि घरको बुहारीले चाहिँ नि घर बिहान चाहिँ बढाल्नुहुन्छ होइन, ताकि सबै डर्टीनेस चाहिँ घरबाट निक्लियोस् भनेर। बट त्यहाँ चाहिँ हामीले के पनि गर्न सक्छौँ भने, जुन पुछ्ने घर हामीले पोछा लाउँछौँ नि, त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने पानीमा एक बकेट, जुन बकेटमा हामीले पानी लिन्छौँ, त्यो बकेटमा चाहिँ हामीले सल्ट होइन, सल्ट हालिदिने र त्यो सल्ट अनि अलिकति हाफ स्पुन जति चाहिँ नि सोडा, खाने सोडा पाउडर हामीले राखेर चाहिँ घर माथिदेखि तलसम्म पुछ्यौँ भने पनि यसले चाहिँ सम्पूर्ण नेगेटिभ एनर्जीहरू निकाल्छ होइन। प्लस हाम्रो चाहिँ घरमा नेगेटिभ एनर्जीहरू पस्न पनि दिँदैन भनेर भनिन्छ। So this is my like kind of personal tip which I have applied also.
Okay. That's very good and useful होइन। अब डेफिनेटली त्यो त ट्राई गरि नै हालिन्छ होला। र अर्को कुरा, धुप पनि बाल्ने चलन हुन्छ नि घरमा चाहिँ, त्यो धुपको चाहिँ त्यो अरोमा, फ्रेग्रेन्स चाहिँ फ्रेसनेस दिन्छ।
Yeah.
एट the same time हामी फ्लावर्सहरू एभ्री डे घरमा चेन्ज गरेको हुन्छौँ, अम्खरामा राख्ने पनि चलन छ होइन। र त्यो पनि चेन्ज गर्नुको पनि आफ्नै महत्त्व हुँदो रहेछ, किनभने त्यसले पनि ब्याड एनर्जीलाई रिड्युस गर्ने, घरमा अरोमा क्रिएट गर्ने र त्यहाँ काम गरौँ गरौँ लाग्ने होइन। किनभने नेगेटिभ एनर्जी भयो भने मनदेखि नै शान्त भइँदैन, पिसफुल भइँदैन नि त। सो त्यो पिसफुलनेसलाई चाहिँ मेन्टेन गर्नको लागि हामीले यो कुराहरू गर्न सक्छौँ। र भर्खरै हामीले भिडियोमा पनि के देख्यौँ भने तपाईँले कसरी आफ्नो बडीबाट डिटक्सिफाई गर्न सक्नुहुन्छ नेगेटिभ एलिमेन्ट्सलाई भनेर। र यसमा मैले याद गरेको एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के पनि हो भने लास्टमा गएर जुन उहाँले सोक गर्नुभएको थियो नि त्यो पानी चाहिँ हामीले फालिदिनुपर्छ वा फ्लस चाहिँ गर्नुपर्ने रहेछ क्या।
फालिदिनुहोस् न।
त्यो फ्लस गरेनौँ भने चाहिँ त्यो त्यहीँको त्यहीँ बस्ने रहेछ, वा हामीले यतिकै फालिदियौँ, वास्ता गरेनौँ भने सो त्यो एनर्जीलाई चाहिँ एक्चुली हामीले फालिदिएर चाहिँ सो ओके गुड बाई भनेर उसलाई चाहिँ बबाई गर्नु खोजेको होइन।
यस,
सो that तपाईँले चाहिँ त्यो एनर्जी रिटेन गर्न सक्नुहोस् आफूभित्र।
पक्कै पनि यो चिज हामीले एटलिस्ट डेली अप्लाई गऱ्यौँ भने पनि केही न केही चेन्जेस त हाम्रो डेली लाइफमा, हाम्रो लाइफस्टाइलमा हामीले पक्कै पनि पाउँछौँ। After all, as Larissa said, हाम्रो जिउबाट नकारात्मक एनर्जीहरू, नकारात्मक कुराहरू निक्लेको राम्रो होइन, because यसले गर्दाखेरि हामी एकदमै पिसफुली बस्न सक्छौँ, पिसफुली आफ्नो लाइफस्टाइल अगाडि बढाउन सक्छौँ। र once you are peaceful inner and out होइन, you can definitely find difference in your lifestyle, in your daily lifestyle, in your home chores also होइन। हाम्रो चाहिँ घरमा भनौँ न सानो सानो कुराले चाहिँ नेगेटिभ इम्प्याक्टहरू परिरहेको हुन्छ, त्यो नेगेटिभिटी सम्पूर्ण गएको खण्डमा चाहिँ एकदमै लाइट फिल गर्छौँ हामी होइन। We feel like we are flying, एउटा कटनको जस्तै लाइट फिल हुन्छ हामीले। So this is very very important. तपाईँ पनि आफ्नो रेगुलर लाइफस्टाइलमा you can try this.
Definitely. र अर्को कुरा होइन, डिटोक्सिफिकेसन बाहेक वा यो कुचो लगाउने कुरा होइन, पुछ्ने कुरा भयो, त्यसै गरी अरोमाको कुरा भयो। अर्को कुरा जसले चाहिँ तपाईँको घरमा तपाईँलाई आफूलाई एकदम स्फूर्त राख्छ, एकदम एनर्जेटिक राख्छ र स्ट्रेस रहित बनाउँछ, त्यो हो yoga. It's something that we all should try होइन। सकेसम्म, समय मिलेसम्म भन्दा पनि यो चाहिँ हाम्रो डेली लाइफको चाहिँ एउटा रुटिन नै हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा टाइम निकालेर गर्नुभन्दा पनि नि यो चाहिँ पार्ट अफ लाइफ नै बनाउनुपर्छ भन्ने चाहिँ मान्यता पनि छ। र यसको धेरै फाइदा छन्, जस्तै मानसिक स्वास्थ्यलाई राम्रो बनाउने, शारीरिक स्वास्थ्यलाई राम्रो बनाउने, रोगसँग लड्ने क्षमतालाई बढाउनेदेखि लिएर तपाईँको मन मस्तिष्कलाई एक किसिमले नौलो एनर्जी, ऊर्जा दिँदो रहेछ योगाले। भनेपछि फाइदा नै फाइदा छ होइन त योगाको?
पक्कै पनि योगालाई हामीले हाम्रो लाइफस्टाइलको, फेरि वान्स अगेन लाइफस्टाइलको कुरा आयो, योगालाई चाहिँ हामीले आफ्नो लाइफस्टाइलमा केही समय बिहानको टाइम होइन, because भनिन्छ early morning is the best time of the day होइन।
यस।
बिहान चाँडै उठेर 10-15 minutes, not long time also, just 10-15 minutes आफ्नो दिनभरिको स्केड्युलको अर्ली इन the morning उठेर चाहिँ नि अलिकति टाइम पनि हामीले योगामा दिने हो भने चाहिँ डेफिनेटली हाम्रो मानसिक स्वास्थ्य, हाम्रो हेल्थ भयो होइन, एभ्रिथिङ, यसले चाहिँ एभ्रिथिङलाई फाइदा गर्छ। प्लस मेमोरी पावरहरू हरेक कुरामा चाहिँ यसले फाइदा गर्छ होइन। अब धेरै मान्छेहरूले चाहिँ मेडिसिनतिर नगएर चाहिँ योगातिर गएर धेरै फाइदा पनि पाएको हामी देख्न सक्छौँ। समाजमा धेरै यस्ता उदाहरणहरू पनि छन्, मेडिसिनले ठिक नभएको रोगहरू चाहिँ योगाले ठिक भएको पनि देख्न सक्छौँ, सुनिन्छ, देखिन्छ होइन।
सुनिन्छ।
सो योगाको यति धेरै फाइदाहरू छ। योग भनेको चाहिँ एकदमै परम्परा, एकदमै पौराणिक कालदेखि नै चल्दै आएको यो चाहिँ एउटा ट्रेडिसन हो, एउटा लाइफस्टाइल हो जुन एउटा सर्टन व्यक्तित्वहरूले फलो गर्नुहुन्छ होइन। र डेफिनेटली सक्सेस पनि यसमा जोडिएको हुन्छ, success health wise, success wealth wise होइन, definitely health is wealth, so everything is like related to yoga होइन।
yes, एक्ज्याक्टली। र योगा एकदम साइन्टिफिकली पनि एकदम प्रुभन छ कि धेरैवटा कुराहरू, विकारहरू शरीरबाट निकाल्न चाहिँ यसले मद्दत पुऱ्याउँछ भनेर। जस्तै यसमा हुन्छ पोस्चर्स, के टेक्निक्स, स्पेसली मेडिटेसन टेक्निक्स र त्यसै गरी अन्य किसिमको पोस्चर्सहरूले चाहिँ तपाईँको शरीरबाट हरेक किसिमको स्ट्रेसहरूलाई रिलिज गर्छ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ योगाले चाहिँ एक्चुली इन्ट्युटिभ पनि बनाउँछ अरे कि मान्छेलाई सायद कतिको ऱ्यासनल हुनुपर्छ, म यो कुरा सही हो या यो कुरा गलत हो भन्ने त्यो ऱ्यासनालिटी चाहिँ हामीमा ल्याइदिन्छ अरे। So which is actually very good. त्यही भएर पनि हामी धेरैजना व्यक्तिहरू जो चाहिँ योगा गर्नुहुन्छ उहाँहरू कति काम देख्छौँ, उहाँहरू पिसफुल देख्छौँ, उहाँहरूले चाहिँ आफूमा भएका अब कुनै पनि प्रब्लम्स छ भने त्यो प्रब्लम्सलाई एड्रेस गर्नलाई राइटफुली सकिरहनु भएको हुन्छ। जुन चाहिँ नर्मल मान्छेहरूले जो कुनै पनि एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्न उहाँहरूले चाहिँ गर्न सकिरहनु भएको हुँदैन। भनेपछि फाइदाहरू धेरै छन्, तर कसरी गर्ने र कुन बेलामा गर्ने होइन, एक्ज्याक्टली यसको टेक्निक्स के छ, ब्रिदिङ प्याटर्न कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्छौँ। तर त्योभन्दा पहिला हामीसँग पुनः एउटा प्याकेज भिडियो रहेको छ। पुनः हाम्रो साथी रक्षा रिजालले हामीलाई देखाउँदै हुनुहुन्छ योगाका केही पोस्चर्स अनि पोजिसन्सहरू।
विगत 5 वर्षदेखि मैले विभिन्न प्रकारको आसनाहरू गरिरहेको छु आफ्नो दैनिक जीवनको स्ट्रेस र एन्जाइटी कम गर्नको लागि र यसले मलाई ठुलो नै मद्दत पुर्याएको छ। त्यसै गरी आज यो आसनाहरू म हजुरहरूको सामु चाहिँ सेयर गर्न चाहन्छु। पहिलो छ इजी पोजिसन। यसमा चाहिँ हामीले फोकस भनेको ब्रिदिङमा गर्नुपर्छ। यो आसनाले चाहिँ हाम्रो ब्रिदिङलाई धेरै कन्ट्रोल गर्छ। यसमा हामी श्वास भित्र लिन्छौँ, लामो श्वास फेरेर त्यही अनुसार हामी एक्सहेल गर्छौँ। सकेसम्म हामी आफ्नो स्पाइनलाई अलिकति स्ट्रेट पोजिसनमा राख्छौँ। सक्नुहुन्छ भने यो आसना हामी 30 सेकेन्डदेखि सुरु गर्छौँ र जतिसम्म सक्नुहुन्छ त्यति नै बढाउँदा झन् राम्रो हुन्छ। अब यसपछिको आसना छ काउ पोजिसन भन्छौँ त्यसलाई हामी। यो आसनाले चाहिँ हाम्रो बडीको ब्लड सर्कुलेसन र डाइजेसनमा चाहिँ धेरै ठुलो मद्दत पुर्याउँदछ, साथसाथै हाम्रो स्ट्रेस र एन्जाइटीलाई चाहिँ कम गर्नलाई चाहिँ ठुलो मद्दत पुर्याउँदछ। यसको लागि हामी आफ्नो स्पाइनलाई स्ट्रेट पोजिसनमा राख्छौँ र हिप र लेग्सको पोजिसन चाहिँ स्ट्रेट पोजिसनमा राख्छौँ। त्यसै गरी हाम्रो दुई हातहरू पनि स्ट्रेट पोजिसनमा राख्छौँ र टाउको चाहिँ बेन्ड गर्छौँ अनि श्वास फेर्छौँ। सकेसम्म चाहिँ हामी लामो सास भित्र लिन्छौँ र त्यही अनुसारको श्वास बाहिर फाल्छौँ। यसले हाम्रो ढाडको स्ट्रेस नै रिलिफ गर्छ, साथसाथै हाम्रो बेलीमा भएको फ्याटलाई पनि कम गर्न ठुलो मद्दत पुर्याउँदछ। यसै गरी हाम्रो अर्को पोजिसन छ एक्सटेन्डेड पपी पोजिसन भन्छौँ हामीले यसलाई। हाम्रो राइट ह्यान्ड चाहिँ टोजमा राखेर र लेफ्ट ह्यान्ड चाहिँ राइट ह्यान्डको माथि राखेर साइडमा चाहिँ स्ट्रेच हुने गरेर यो पोजिसन गर्छौँ। हाम्रो ब्रिदिङ चाहिँ कन्टिन्युटी नै गर्नुपर्छ, जति इन्हेल गर्छौँ त्यति नै एक्सहेल गर्नुपर्छ। यो पोजिसनले चाहिँ हाम्रो लेग्समा भएको स्ट्रेसलाई कम गर्न ठुलो मद्दत पुर्याउँदछ।
साथसाथै हाम्रो साइड्स पनि स्ट्रेच गर्छ। यही पोजिसन हामी अर्को साइडमा पनि रिपिट गर्छौँ। इनहेल र एक्सहेलको टाइम चाहिँ बराबर हुनुपर्छ कि हामीले लङ ब्रिद इन गरेर ब्रिद आउट गर्ने, नत्र भए सर्ट ब्रिद गरेर 2-3 सेकेन्डसम्म होल्ड गर्ने र त्यही अनुसार एक्सहेल गर्ने। ब्रिदिङ चाहिँ हामीले डिप ब्रिद इन गर्ने र डिप ब्रिद आउट गर्ने, नत्र भए थोरै ब्रिद इन गरेर 2-3 सेकेन्डसम्म होल्ड गर्ने र त्यही अनुसार हामी एक्सहेल पनि गर्छौँ। अर्को पोजिसन छ हाम्रो चाइल्ड पोजिसन। यो चाहिँ हामी आफ्नो स्पाइनलाई स्ट्रेच गर्छौँ, हातलाई स्ट्रेच गर्छौँ र यो घोप्टो परेर यो पोजिसनमा बस्छौँ र हाम्रो ब्रिदिङ चाहिँ कन्टिन्यू गर्छौँ। यो पोजिसनले हाम्रो स्ट्रेस र एन्जाइटीको सिम्टम्सलाई कम गर्नको लागि ठुलो मद्दत पुर्याउँदछ। यसले हाम्रो हातलाई स्ट्रेच दिन्छ, हाम्रो हिप एरियालाई स्ट्रेच दिन्छ। यो चाइल्ड पोजिसनले चाहिँ हाम्रो हातलाई स्ट्रेच गर्छ, स्पाइनलाई र हिपलाई स्ट्रेच गर्छ। ब्रिदिङ हामी त्यही अनुसारले गर्छौँ। आज जति पनि योगा पोजिसनहरू गरेँ, हेर्दा जति सजिलो छ, गर्दा पनि सजिलो छ। ट्राई गर्नुहोस्, आफ्नो स्ट्रेस र एन्जाइटीलाई रिलिज गर्नुहोस्।
Okay, such good positions to share, होइन?
Wow, पक्कै पनि यो छ नि, जस्तै योगाहरू अघि हामीले हेरिरहेका थियौँ होइन, योगा हेर्ने क्रममा जति पोस्चर्सहरू उहाँले गर्नुभयो त्यसमा एउटा इम्पोर्टेन्ट फ्याक्टर वाज हामीले जब ब्रिथ गर्छौँ ब्रिदिङ प्याटर्न फलो गर्नुपर्ने हुन्छ होइन, र स्पेसली लङ ब्रिथ लिने, लङ ब्रिथ गर्दाखेरि चाहिँ हामीले होल्ड गर्ने केही समय एन्ड then आफ्नो एक्सेल गर्ने ब्रिथ होइन।
ल,
सो यो ब्रिदिङ प्याटर्नलाई पनि फलो गर्न चाहिँ एकदमै जरुरी छ। So yoga is all about your calmness, your body posture होइन। So whenever you are doing yoga, yoga गर्दाखेरि चाहिँ हामीले एकदमै पिसफुल माइन्डले नै गर्नुपर्छ, रिल्याक्स मोडमा गर्नुपर्छ होइन। यो होइन कि एकदम हतार हतारमा योगा गरेर चाहिँ ल सक्यो भन्ने होइन कि एकदमै टाइम लिएर एकदमै राम्रोसँगले योगा चाहिँ हामीले गर्नुपर्छ। र यसमा चाहिँ बेसिकली आफ्नो बडी पोस्चरहरूलाई ध्यान गर्ने, कहीँ कतै चाहिँ सबभन्दा फर्स्टमा त हामीले एउटा एक्सपर्टको चाहिँ ओपिनियन लिएर होइन सिकेर केही समय चाहिँ हामीले गऱ्यो भने राम्रो। Otherwise you can follow some rules and regulations before doing it, किनभने कहिलेकाहीँ यत्तिकै हेरेको भरमा, अरूले भनेको भरमा हामीले योगा गऱ्यौँ भने चाहिँ कहिलेकाहीँ केही पोस्चरहरू नमिलेको खण्डमा चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन्सहरू पनि आउन सक्छ होइन। So you should basically follow at least some rules before you start your yoga sessions. Well Larissa, so मैले अघि भनिहालेँ योगा गर्दाखेरि अलिकति केही कुराहरू चाहिँ फलो गरेको राम्रो भनेर होइन। सो बेसिकली हाम्रो कार्यक्रम के आज घरमैमा we are not just two of us today होइन, we still have a guest.
of course, हजुर।
And गेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ योगासँग रिलेटेड नै यही म्याटरमा हामी कुराकानी गर्नको लागि प्लस उहाँको आफ्नो एक्सपर्टिजहरू पनि छ जुन हामी उहाँसँग कुराकानी गर्छौँ। सो let me introduce हाम्रो आजको गेस्ट हुनुहुन्छ उहाँ होइन। Our guest is Mister Bidur Phuyal, उहाँ योगा इन्स्ट्रक्टर एन्ड मोटिभेटर पनि हुनुहुन्छ। सो
र इन्ट्रेस्टिङ कुरा होइन, उहाँलाई चाहिँ मास्टर माइन्ड होइन, यो मेमोरी मास्टर भनेर पनि चिनिँदो रहेछ, मास्टर अफ मेमोरी होइन, किनभने धेरैवटा कुराको मेमोरी उहाँले राख्नु भएको रहेछ, मेमोराइज गर्ने टेक्निक उहाँसँग रहेछ। सो I think आजको यो प्रोग्राम चाहिँ धेरै नै फ्रुटफुल हुन्छ हामीलाई in terms of memory learning tips as well होइन।
पक्कै पनि welcome, स्वागत छ तपाईँलाई।
So welcome to the show.
नमस्ते। के आज घरमै हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र हजुर दुईजनालाई पनि धन्यवाद।
Thank you so much, welcome. र विदुरजी, तपाईँलाई चाहिँ मेमोरी मास्टर भनिन्छ होइन, जस्तै मेमोरी धेरै कुराको मेमोराइज गर्नुभएको छ तपाईँले, अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले भागवत गीता पनि मेमोराइज गर्नुभएको छ अरे। त्यसै गरी तपाईँले 10,000 इयर्सको चाहिँ नि फुल क्यालेन्डर तपाईँले मेमोराइज गर्नुभएको छ अरे होइन। सो बेसिकली यो कुरा यति कम समयमा, कम एजमा है, अब I thought आजको गेस्ट भन्दाखेरि चाहिँ मलाई अलिकति एल्डरी मान्छे आउनुहुन्छ जस्तो लागेको थियो मलाई, बट तपाईँलाई हेर्दाखेरि मलाई अचम्म लाग्यो। सो मेमोरी मास्टर भनेर चिन्नुहुन्छ, यस्तो सिप हुन्छ नि, यो कला, यो आर्ट, यो कसरी हासिल गर्ने तपाईँमा चाहिँ, भनौँ न, कसरी स्टार्ट गर्नुभयो तपाईँले?
फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने जब मेरो एसएलसी क्लियर भयो, 2060 सालमा मैले एसएलसी क्लियर गरेँ, त्यो 3 महिनाको ग्यापको टाइममा चाहिँ मैले पुस्तक पढ्न पाएँ। मैले पढेको पहिलो पुस्तक थियो खप्तड स्वामीको धर्मविज्ञान भन्ने किताब। त्यसपछि उहाँको किताबहरू पढ्दै गएपछि मलाई यसमा इन्ट्रेस्ट हुन थाल्यो र हुन थालिसकेपछि चाहिँ मलाई के लाग्थ्यो भनेदेखि चाहिँ पहिलेदेखि नै मान्छेभित्र चाहिँ असीमित शक्ति हुन्छ, असीमित ऊर्जा हुन्छ, प्रत्येक मान्छेसँग एउटा क्यापासिटी हुन्छ। त्यो क्यापासिटीलाई चाहिँ कसरी डेभलप गर्ने, ममा के छ होला, म के गर्न सक्छु होला भन्ने कुरा थियो। र त्यसो गर्दै जाँदाखेरि एउटा सायरी छ कि फकीरों के सोहबत में बैठा कीजिए साहेब, जिन्दगी जीने का अन्दाज खुद ब खुद मिल जाएगा। म त्यो बेलामा केही साधुहरूसँग सङ्गत गर्थेँ, केही ध्यान गर्ने, मेडिटेसन गर्ने साधुहरूसँग सङ्गत गर्थेँ।
ए ओके,
अनि यो पोजिटिभ थिङ्किङसँग सम्बन्धित व्यक्तिहरूसँग मेरो सङ्गत भइसकेपछि चाहिँ अनि डाक्टर योगी विकासानन्दको आश्रममा बस्दाखेरि त्यहाँ हामीले हामीभित्रको प्रतिभालाई खोज्नुपर्ने हुन्थ्यो। अनि के गर्ने भन्दाखेरि चाहिँ यो क्यालेन्डर चाहिँ फर्स्ट टाइम क्यालेन्डर चाहिँ 900 वर्षसम्मको क्यालेन्डर मेरो साथीले याद गर्नुभएको थियो र त्यो 900 वर्षलाई बढाउनु पर्थ्यो त्यो रेकर्ड ब्रेक गर्नको लागि चाहिँ।
हजुर।
अनि मैले चाहिँ इन्टरनेटमा त्यो क्यालेन्डर खोज्नेदेखि लिएर अनि कसरी काम गर्ने, त्यो टेक्निकहरू कसरी याद गर्ने भन्दा भन्दा त्यो चाहिँ क्यालेन्डर चाहिँ याद गर्न सकेको हो।
ओके,
भनेपछि यो एकदमै अद्भुत यहाँसँग चाहिँ क्षमता रहेछ भन्नु पर्यो होइन। तर सडनली अब यो त लर्न गर्ने प्रोसेसमा तपाईँले थाहा पाउनुभयो, तर मभित्र यो क्षमता रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो त?
हजुर, अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि बच्चा बेलादेखि नै के एउटा दुईवटा कुराको सिम्टम्स देखिन्छ कि, जस्तो कोही चाहिँ बच्चा बेलादेखि नै तपाईँको चाहिँ इलेक्ट्रोनिक आइटमहरूमा झुन्डिरहेको हुन्छ होइन, कोही बच्चाहरू त्यसरी चाहिँ झुन्डिरहेको हुन्छ, कोही बच्चा बेलादेखि नै डान्समा एकदमै इन्ट्रेस्ट दिइरहेको हुन्छ, कोहीलाई एकदम नाच्न मन लागिरहेको हुन्छ।
हजुर।
बस आफूले आफूलाई हेर्ने कि एउटा फेरि मलाई सायरी नै भन्न मन लाग्छ, जिउ तिल महे तेल, जिउ चकपक महे आग, तेरा मालिक तुजी में जाग सके तो जाग भनेर कवीर साहबले भन्नुभएको छ।
हजुर
हामी भित्रै छ क्या सबै कुराहरू।
हजुर,
हजुर हजुर।
त्यसको लागि चाहिँ अब धेरै मेथडबाट थाहा पाउन सकिन्छ। जस्तो कहिलेकाहीँ कुनै साथीले ए तँ यस्तो राम्रो गाउँछस् त गान यार भन्छ कसैले, कसै कसैले योगा पोजहरू राम्रो गरेको देखेर कस्तो राम्रो योगा पोज गरिरहेछौ, अथवा कोही एकदम राम्रो एथलेट हुनसक्छ, क्या जम्प गरिरहेछ तिमी एथलेटिक्स राम्रो गर्न सक्छौ भनेर हुन्छ, साथीले पनि भन्छ कसैलाई। कहिलेकाहीँ आफै बस्दा पनि ए म यो काममा चाहिँ एकदम इन्जोय गर्छु। के कुरा बुझ्नु पऱ्यो भने जुन काम चाहिँ हामी बिना चाहिँ कुनै दबाब क्या आनन्दपूर्वक लामो समयसम्म गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ, सायद त्यो नै तपाईँको क्यारियर चाहिँ हुनसक्छ।
इन्जोय गरेर गर्छौँ। एक्ज्याक्टली, हुनसक्छ। यस, एक्ज्याक्टली। सो लरिसा, उहाँसँग हामी कुराकानी अझै अगाडि बढाउँछौँ होइन। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको।
हजुर, पक्कै पनि न्यू होइन, किनभने हामीसँग धेरै इन्ट्रेस्टिङ कुराकानी बाँकी नै छन् होइन, जस्तै अब योगाको कुरा, मोटिभेसनको कुरा, त्यसै गरी उहाँ एस्ट्रोलोजर पनि हुनुहुन्छ, त्यो पनि विषयमा हामी कुरा गर्नेछौँ। तर अहिले छोटो कमर्सियल ब्रेक लियौँ, हामी एकैछिनमा आउने नै छौँ।
अलराइट, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, जुन प्रत्यक्ष प्रसारण भइरहेको छ यतिखेर कान्तिपुर टिभी एचडी मार्फत। अनि हामी दुवैजना छौँ तपाईँको साथमा, म दिपाञ्जली।
र म लरिसा, र हामी छौँ कन्भर्सेसनमा विदुर फुयालजीसँग, र कुराहरूको अब भनौँ दौरानमा धेरैवटा कुराहरू आउँछन् पनि होला, तर मलाई सोध्न मन लागेको कुरा चाहिँ नि यो यसमा पर्टिकुलर जस्तो तपाईँले 10 वर्ष अगाडिदेखिको क्यालेन्डर चाहिँ अङ्ग्रेजी क्यालेन्डर चाहिँ रट्नु भएको रहेछ होइन, त्यो मेमोरीमा छ यहाँको। भनेपछि जुन पनि डेट सपोजिङ अब हामीले नेपालीमा त्यसलाई अब कन्भर्ट गरिदिनुहोस् न भन्यो भने यहाँलाई ठ्याक्क भन्न आइहाल्दो रहेछ होइन। तर यो विशेष गरी यहाँले अङ्ग्रेजी क्यालेन्डर नै चाहिँ किन चुज गर्नुभयो त?
यस्तो कस्तो भन्नुहुन्छ भने अङ्ग्रेजी क्यालेन्डर चाहिँ जहिले पनि फिक्स हुन्छ, त्यसमा फेब्रुअरी 28 नै हुन्छ होइन। अनि जस प्रत्येक 4 वर्षमा त लिप इयर हुन्छ, अनि त्यो चाहिँ एकदम सिस्टमेटिक छ।
हजुर
जस्तो त्यो भएको हुनाले त्यो क्यालेन्डर चाहिँ सिस्टम प्लस मेमोरी टेक्निक लगाउन सजिलो हुन्छ। फेरि अङ्ग्रेजी क्यालेन्डर चाहिँ जहाँ पनि सो गर्न मिल्छ, नेपाली भयो भनेदेखि चाहिँ नेपालमा मात्र भयो होइन।
हजुर हो, पक्कै पनि।
र नेपाली क्यालेन्डर चाहिँ सिस्टमेटिक हुन्न क्या, असोजमा पनि दसैँ पर्छ, कार्तिकमा पनि दसैँ पर्छ, सिस्टमेटिक पनि छैन। नेपाली पनि क्यालेन्डर हामी याद गर्न सक्छौँ। वास्तवमा क्यालेन्डर याद गर्नु ठुलो कुरो होइन। म आज हजुरलाई एउटा चाहिँ त्यो सेक्रेट खोल्न चाहन्छु। क्यालेन्डर भनेको बढी टेक्निक र कम मेमोरी युज भएर क्यालेन्डर याद गरिएको हो होइन। धेरै कुराहरू त्यहाँ टेक्निक छ, टेक्निक पछि फर्मुला हुन्छ, म्याथमेटिक्स याद भइहाल्छ। के चाहिँ याद गर्न सकेको भनेदेखि मैले क्यालेन्डर किन याद गरेँ भने मान्छेलाई पढाइ, विद्यार्थीलाई पढ्न एकदम गाह्रो लाग्छ नि, पढाइ एकदम बोझ लाग्छ, पढ्न सक्दिनँ म, कुनै पनि कुरा कण्ठ गर्न सक्दिनँ जस्तो लाग्छ। अनि मैले सिकाउने गरेको सुपर लर्निङ जुन प्रोग्राम छ, त्यो सुपर लर्निङ प्रोग्राममा 3वटा टपिक छ, कन्सन्ट्रेसन, मोटिभेसन र टेक्निक।
हो, टेक्निक भयो भने चाहिँ पढ्न इजी हुन्छ है भन्नको लागि त्यो क्यालेन्डरलाई देखाएर ल्याएर क्यालेन्डरलाई घोक्न पर्दा कति टाइम लाग्छ, टेक्निक लाउँदा यसरी सजिलो भयो। त्यस्तै हाम्रो पढाइ पनि टेक्निक हो है, काहीँ काहीँ कुनै कुनै फर्मुलाहरू अथवा कुनै कुनै पोइन्टहरू चाहिँ कण्ठ गर्न गाह्रो भयो भने यसरी कण्ठ गर्न सकिन्छ भन्नको लागि चाहिँ क्यालेन्डर कण्ठ गरेको।
केही फलो गर्ने रुल्सहरू हुन्छन्, केही टेक्निक्सहरू हुन्छन् जुन टेक्निकको थ्रुबाट चाहिँ हामीले ठ्याक्कै त्यो याद गर्न सक्छौँ होइन।
यस म्याम, याद गर्न सक्छौँ।
सो बेसिकली तपाईँले टेक्निक पनि फलो गर्नुभयो, टेक्निक नै फलो गर्नुभयो, फर्मुला फलो गर्नुभयो भनौँ न होइन।
यस, एकदमै एकदमै
सो यहाँ हामीलाई चाहिँ नि म्याथ्सको फर्मुला याद गर्नलाई अलिक टेन्सन भइरहेको बेलामा चाहिँ उहाँले पुरा क्यालेन्डर त्यसरी याद गर्नुभएछ। सो बेसिकली छ नि विदुरजी, जस्तै अब यो मेमोरी सार्प गर्ने पनि एक किसिमको एउटा प्र्याक्टिस हो, एउटा एक्सर्साइज हो होइन, किनकि हर कोहीको मेमोरी सार्प हुँदैन र बनायो भने मात्रै हुने कुरा हो त्यो चिज होइन।
यस,
सो के कस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ आफ्नो मेमोरीलाई सार्प गर्नको लागि? सो मेमोरी इन्हान्स गर्नु पऱ्यो होइन, मेमोरी पावर इन्हान्स गर्नु पऱ्यो भने चाहिँ केही डायट छ अथवा केही प्र्याक्टिस छ, केही मेन्टल एक्सर्साइजहरू छ, हामीले के गर्नुपर्छ?
एकदम खुसी लाग्यो। मैले अघिदेखि नै खोजिरहेको प्रश्न, किनभनेदेखि सारा जवाफ यसमा छ।
हजुर,
तपाईँको के छ भन्नुहुन्छ भने what is memory, what is super learning भन्छौँ त्यसलाई हामीले। कसरी मेमोरी पावर बढाउने भन्दाखेरि चाहिँ करिबन 8-9 वर्षको मेरो टिचिङ एक्सपिरियन्स रहेको छ र तिनवटा कुरा चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ। कुनै पनि कुरा कण्ठ गर्नको लागि, कुनै पनि कुरा पढ्नको लागि चाहिँ तिनवटा कुरा चाहिँ हुनु पर्ने रहेछ। पहिलो कुरा हो कन्सन्ट्रेसन, दोस्रो कुरा हो मोटिभेसन र तेस्रो कुरा technique. Concentration, what is concentration होइन?
कन्सन्ट्रेसन।
कन्सन्ट्रेसन भनेको फ्याक्ट, तपाईँलाई मैले एकदम फ्याक्टमा जानु पर्दाखेरि पढिरहेको समय पढिरहेको कुरा चाहिँ पत्तो हुनु, थाहा हुनु, तर पढ्दाखेरिको समय पत्तो भएन भने that is called concentration. तर विद्यार्थीको हालत अथवा हाम्रो हालत के छ भने पढ्दाखेरिको समय थाहा हुन्छ तर पढेको कुरो थाहा हुँदैन होइन। अब यो कन्सन्ट्रेसन के केले बढ्छ भन्ने कुराको यसको चाहिँ अब त्यो कन्टेन्टहरू छ। जस्तै कन्सन्ट्रेसनलाई सबैभन्दा डाइरेक्ट काम गर्ने भनेको फुड हेबिट। इङ्ग्लिसमा एउटा भनाइ छ नि, you are what you eat, तिमी त्यही हौ जे तिमी खान्छौ। जस्तो अब तपाईँलाई सेयरिङ गर्न चाहन्छु, जस्तो बडी र ब्रेन, हामी बडी र ब्रेन चाहिँ हाम्रो दुईवटा पार्ट छ, बडीको काम अर्कै छ, ब्रेनको काम अर्कै छ, काहीँ काहीँ कम्बिनेसन भएर पनि काम गर्छ। यो बडीको जुन फुड हो त्यो ब्रेनको लागि त्यति बढी काम गर्दैन अनि ब्रेनको फुड बडीलाई त्यति काम गर्दैन। जस्तो इक्जाम्पल दिन चाहन्छु, जस्तो ब्रेनको लागि चाहिँ ब्रेनको सार्पनेस बढाउन, ब्रेनको कन्सन्ट्रेसन पावर डेभलप गर्न, ब्रेनको पावर बढाउनको लागि चाहिँ केही खानेकुराहरू छन्। जस्तो मानौँ अब सिम्पली भन्नुपर्दा जस्तो ओखर होइन, तपाईँको पेस्ता, आलमोन्ड, भटमास, सबैभन्दा बेस्ट तपाईँलाई म सेयरिङ गर्न चाहन्छु।
हो,
हामी तिल चाहिँ भगवान् गणेशलाई चढाउँछौँ होइन, गणेशको टाउको ठुलो देखाउँछ नि, गणेशको टाउको ठुलो छ, त्यसको चाहिँ एउटा चाहिँ साङ्केतिक चाहिँ अर्थ हुन्छ क्या, तिल खाने विद्यार्थीको, तिल खाने मान्छेको चाहिँ मेमोरी पावर सार्प हुन्छ क्या, म्याक्सिमम् क्याल्सियम म्याग्नेसियम पाइन्छ जसले ब्रेनको लागि एकदम राम्रो बुस्टअप गर्छ। त्यो भएको हुनाले के खान पर्छ र के खान हुँदैन भन्ने कुरा कन्सन्ट्रेसनको टपिकभित्र पर्छ। जस्तो खान नहुने कुरा पनि हुन्छ, जस्तो जुन खानेकुराले चाहिँ जस्तो ब्रेनको पावर घटाउँछ।
अलिक स्लो गर्छ।
यस, जस्तो मैले तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जुन खानेकुराले पेटलाई खराब गर्छ नि, त्यो पेटलाई खराब गर्ने चिज चाहिँ ब्रेनलाई राम्रो गर्दैन।
हजुर।
पेट, हाम्रो यो पेट, हाम्रो यो हार्ट र हाम्रो ब्रेन एकदमै इन्टरकनेक्टेड चिज हो।
ओ
एउटा चिज गयो भनेदेखि तिनटै चिज जान्छ होइन। त्यो भए हुनाले जस्तो जति हामी बढी फ्राइड खानेकुराहरू खान्छौँ, जति तपाईँको जङ्क फुड, can फुडहरू खान्छौँ, पहिला यसले पेट बिगार्छ र यसले फेरि के अरे मेमोरी पावर पनि लस गर्छ। कन्सन्ट्रेसनको टपिक मैले भने अलिकति थोरै म अलिकति बढी बोल्छु।
यस।
अनि दोस्रो कुरा मोटिभेसन। मोटिभेसन भनेको के भन्नुहुन्छ भने किन पढ्न मन लाग्दैन, किन पढेको याद हुँदैन भन्नुहुन्छ भनेदेखि दुईवटा कुरा भयो भने, या त पढाइ गाह्रो भयो भने पढ्न मन लाग्दैन, या त पढाइ काम छैन भन्यो भने पढ्न मन लाग्दैन। आजकलको बच्चाहरू हुन्छन् नि, हात्ती पढेर ठुलो भए हो, कमेन्ट नपढेर सानो भए हो भन्छ नि।
या।
संस्कृतमा एउटा श्लोक छ क्या, पठितव्यम तदपि मर्तव्यम अपठितव्यम तदपि मर्तव्यम दन्त कटाकटी किम कर्तव्यम। पढे नि मरिन्छ, नपढे नि मरिन्छ, बेकारमा दाँत किन बजाउने भन्छ क्या। यो चाहिँ डिमोटिभेट भएर आएको वाक्य भयो होइन।
हजुर।
अब बच्चाहरूलाई अथवा हामीलाई मोटिभेसन भनेको चाहिँ कस्तो भनेदेखि म पढ्न सक्छु, मसँग त्यो पावर छ भन्ने कुरा साइन्टिफिकल्ली रियलाइज गराउन सकियो अथवा प्र्याक्टिकल्ली देखाउन सकियो भनेदेखि उसलाई पढ्न मन लाग्छ। मोटिभेसनको कुरामा म हजुरलाई सेयरिङ गर्न चाहन्छु, ब्रेनको दुईवटा पार्ट हुन्छ, लेफ्ट र राइट। लेफ्टमा चाहिँ 10% पावर हुन्छ, राइटमा 90% पावर हुन्छ। त्यो 90% पावरलाई पढाइमा कसरी युज गर्ने भन्ने टपिक नै मोटिभेसनको टपिक हो। त्यसमा के के पर्छ भन्ने कुरा विथ साइन्टिफिक रिसर्च। र what is technique भन्नुहुन्छ भने टेक्निकले चाहिँ अघि मैले जुन क्यालेन्डर कण्ठ गरेँ त्यो एउटा टेक्निक भयो, तर मैले गीता पनि कण्ठ गरेको थिएँ, श्रीमद् भगवद् गीता कण्ठ गर्दा टेक्निक कम कन्सन्ट्रेसन बढी, त्यहाँ चाहिँ टेक्निक त्यति लागु हुँदैन। टेक्निकमा चाहिँ कस्तो हुन्छ भने जस्तो मानौँ हामीले सिकाउँदाखेरि दुनियाँमा सबैभन्दा लामो इङ्ग्लिस वर्ड भनेको निमिनो अल्ट्रा माइक्रोस्कोपिक सिलिकबल क्यानोकनियोसिस। अब यसलाई कसो गऱ्यो भने चाहिँ दिमागमा बस्छ त, त्यो हामीले सिकाउँछौँ क्या। यो पुरा प्याकेजिङ गरेर चाहिँ सिकाउनु पर्ने हुन्छ। अघि हजुरले भने जस्तो टिप्स दिँदाखेरि चाहिँ फुड हेबिट हाम्रो राम्रो हुनुपर्छ। यदि हामीले रेगुलर एक्सर्साइज गर्छौँ, योगा गर्छौँ भने पनि हाम्रो ब्रेनलाई एकदम राम्रो गर्छ, एकदम राम्रो चिज भइहाल्यो। मोटिभेसनमा चाहिँ जस्तो विद्यार्थीलाई मोटिभ गर्नुपर्ने हुन्छ, पोजिटिभ थिङ्किङका कुराहरू गर्नुपर्ने हुन्छ, पढाइप्रति एकदम उत्प्रेरित गराउनुपर्ने हुन्छ, सही सङ्गत हुनुपर्छ र केही टेक्निकहरू गर्दाखेरि हामी इजिली हाम्रो ब्रेनलाई चाहिँ डेभलप गर्न सक्छौँ।
कस्तो इन्ट्रेस्टिङ कुरा होइन, तर अहिलेको युगमा चाहिँ यो कन्सन्ट्रेसन पावर ल्याउन पनि एकदम च्यालेन्जिङ छ जस्तो मलाई लाग्छ कि दिपाञ्जली। अब यहाँलाई पनि म यो प्रश्न सोध्न चाहन्छु, किन भन्दाखेरि हामीसँग कति धेरै फ्याक्टर्स छ होइन, जस्तो सोसियल मिडिया छ, स्पेसली अब युथहरूको कुरा गरौँ, उहाँहरू चाहिँ सोसियल मिडियामा लागिरहनु भएको छ र डिस्टर्ब गर्ने अरू पनि फ्याक्टर्सहरू हुन्छन् होइन, र त्योबाट आफूलाई अलग राखेर कन्सन्ट्रेसनमा नै म चाहिँ अब लिप्त हुनुपर्छ वा यो कुरामा चाहिँ मलाई यो कुरा चाहिँ मेरो प्रायोरिटी हो भनेर चाहिँ उहाँहरूले चाहिँ यो कुरा कसरी बुझ्ने त?
Yes.
हजुर
पर्फेक्ट। म फेरि पनि मलाई मजा आयो, म हजुरको फेरि यो क्वेसन मलाई बडो मजा लाग्यो।
हजुर
संस्कृतमा एउटा श्लोक छ क्या, पुण्यस्य फलम इच्छति पुण्यम नेच्छन्ति मानवाः फलम नेच्छन्ति पापस्य पापम कुर्वन्ति यत्नतः। यसको अर्थ के हुन्छ भने पुण्य गर्यो भने मान्छेले भन्छ नि अर्कालाई राम्रो गर्यो भने तिमीलाई सुख हुन्छ।
हजुर
पुण्यस्य फलम इच्छति, मान्छेको स्वभाव चाहिँ के छ भने पुण्यको फल चाहिँ खोज्छ, सुख खोज्छ, तर पुण्य गर्दैन। फलम नेच्छन्ति पापस्य, पापको फल दुःख हो होइन, त पापको फल चाहिँ चाहँदैन तर पाप गर्छ। मान्छेको नेचर। तपाईँलाई म एउटा गजब कुरा गर्न चाहन्छु। यसै वर्ष मैले कान्तिपुर पत्रिकामा पढेको थिएँ, अर्थशास्त्रमा नोबेल प्राइज पाउने एकजना अर्थशास्त्री हुनुहुन्छ, उहाँको नाम रिचर्ड थेलर।
हजुर
उहाँको एउटा नयाँ थ्योरी आएको छ, त्यो चाहिँ हो नज थ्योरी के। उहाँको नज थ्योरीले के भन्छ भने मान्छे चाहिँ अलिकति अविवेकी हुन्छ अरे के, मान्छेलाई त्यसै छोडिदियो भने चाहिँ मान्छे जे पनि गर्छ होइन, जस्तो चाहिँ बाटोमा तिमी जताबाट गाडी चलाए पनि हुन्छ भन्यो भने जहाँ पनि जे पनि गर्ने भयो, मन लाग्दै गर्छ होइन।
हजुर
अनि नज थ्योरीले चाहिँ उहाँले के भन्नुहुन्छ भनेदेखि मान्छेलाई चाहिँ सही ट्र्याकमा ल्याउन घचघचाउनै पर्दो रहेछ, मान्छेलाई घचघचाएन भने मान्छे सही ट्र्याकमा आउँदैन है।
हजुर
अहिलेको जुन युथहरू पनि के भएको, मैले अहिले जुन श्लोक पनि भने र नज थ्योरी दुइटालाई कम्बिनेसन गरेर बोल्न पर्दा चाहिँ के लाग्यो भन्नुहुन्छ भनेदेखि चाहिँ कम्बिनेसन गरेर बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छे स्वभावले पोजिटिभ कुराप्रति एट्र्याक्ट हुँदैन, उसलाई तान्नुपर्छ क्या, उसलाई अलिकति मेहनत गराउनुपर्छ, अलिकति जोड लगाउनुपर्छ होइन। र उसलाई यदि कन्भिन्स गर्न सक्यो यो चाहिँ यो कुरा रङ साइड, जस्तो चाहिँ सोसियल मिडियाको रङ साइडहरू यसमा धेरै बेर लाग्दाखेरि आँखा खराब हुन्छ, दिमाग ह्याङ हुन्छ, टाइम मात्र पास्ट हुन्छ होइन, केही प्रोडक्सन हुन सक्दैन र तिमी यसरी पढ्यो अथवा यसरी गऱ्यो भने यसरी हुनसक्छ भन्ने कुरा उसले बुझ्ने भाषामा उसलाई बुझाउन सक्यो भनेदेखि हामीले गरिरहेको छौँ। मैले स्कुल कलेजमा अथवा विभिन्न जिल्लाहरूमा गएर गरेको कामै त्यही हो कि त्यो युथहरूलाई चाहिँ कन्भिन्सिङ गर्ने काम चाहिँ हामी त्यही मेमोरी प्रोग्राममा चाहिँ गर्छौँ।
ओके।
सो जस्तै भन्नुभयो नि अहिलेको युथहरूलाई चाहिँ घचघचाउनु पर्छ अनि हामी सही ट्र्याकमा आउँछौँ भनेर होइन।
हजुर
जस्तै अब तपाईँको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि जस्तै केही कुराहरूले हाम्रो मेमोरीमा कहिलेकाहीँ त हामीले एकदम बाल्यपनको कुराहरू पनि याद आइरहेको हुन्छ, कहिलेकाहीँ एकछिन 10 मिनट अगाडिको कुरा याद हुँदैन।
हजुर
मतलब जति मान्छेको एज हुँदै गयो नि बच्चाहरूको मेमोरी पावर अलिकति सार्प हुन्छ कम्पेरिटिभ टु ओल्डर एज होइन।
हजुर
ओल्डर एजको मान्छेहरूलाई बेसी डिमेन्सियाहरू हुने, मतलब एकछिनको एकछिन चिजहरू बिर्सिने, सामान बिर्सिने, अहिलेको अहिले भनेको कुरा बिर्सिने होइन।
यस
सो यो चाहिँ केले इफेक्ट हुन्छ? जस्तै एजमा पनि अब जति उमेर बढ्दै गयो त्यति नै अलिकति मेमोरी हामी लुज गर्दै जान्छौँ नि त होइन।
हजुर।
सो यो फ्याक्टर चाहिँ maintain the same kind of memory पावरको लागि केही छ अथवा food habits again once again healthy lifestyle अथवा चाहिँ नि प्र्याक्टिस एक्सर्साइज के हुनसक्छ?
एक्सर्साइज।
एकदम हजुरले एकदम याद गर्नुभएको होला, जति बच्चा बेलामा हुन्छ, जस्तो प्रायः मान्छेहरूले के भन्नुहुन्छ भने म आजभन्दा 3 वर्ष अगाडि 2 वर्ष अगाडि कस्तो राम्रो मेमोरी थियो, अहिले मेरो कम भयो होइन। साइन्सलाई आधार मान्ने हो भनेदेखि चाहिँ त्यसो हुनु नपर्ने हो। किन भन्नुहुन्छ भनेदेखि साइन्सको रिसर्चले के देखाएको छ भन्नुहुन्छ भने जेनरली भन्नुपर्दा ब्रेनको सबभन्दा सानो इकाइलाई न्युरोन भन्छ। हाम्रो ब्रेनमा मिलियन्स अफ the brain त्यो के अरे न्युरोन्सहरू छ होइन, हाम्रो ब्रेनमा भनेको अरबौँ खरबौँ मिलियन्सहरू छ, त्यो के अरे न्युरोन्सहरू छ। एउटा न्युरोन्सको क्यापासिटी भनेको अहिले बजारमा निस्केको 0.4 कम्प्युटरको जति क्यापासिटी छ त्यति क्यापासिटी एउटा न्युरोन्सको हुन्छ। यानि जन्मजात हामी दसौँ खरब कम्प्युटरको चाहिँ क्यापासिटी भएको मालिक, तर हाम्रो हालत क्यालकुलेटर जति पनि भइरहेको छैन।
हजुर
भनेपछि किन यस्तो भयो? अब यो चाहिँ साइन्टिफिक फ्याक्ट यस्तो देखाउँछ, रिसर्चले यस्तो देखाउँछ। अनि हामीले के चाहिँ फेस गरिरहेछौँ भने एज बढ्दै गएपछि हामीलाई पढ्न गाह्रो भएको, पढ्न नसकेको जस्तो देखिरहेछौँ। त्यसको मेन कज चाहिँ के देखियो भन्नुहुन्छ भने म्याम, जति जति हाम्रो एज बढ्यो हाम्रो एक्सर्साइज छुट्यो। हेर्नुहोस् त, हामी बच्चा बेलामा कति कुद्थ्यौँ, कति खेल्थ्यौँ, कति हाँस्थ्यौँ, कति खुसी हुन्थ्यौँ।
खेलकुद, हजुर,
भर्खरै तपाईँसँग चाहिँ एउटा साथीले झगडा गर्थ्यो बच्चा बेला, एकछिनपछि खुसी भएर आइहाल्थ्यो।
तनावै हुँदैन थियो।
तनावै हुँदैन थियो। अब अहिले हामी जति ठुलो भयौँ नि, हामीलाई त कसरी साथीले बोलेन भने पनि बोलेन भनेर हामी 3 दिनसम्म चाहिँ, अब 3 दिन नभनौँ, 3 दिन कम, अझै कहिले 1 महिनासम्म त्यो मनमा राख्छौँ।
कहिलेकाहीँ वर्ष वर्ष पनि चल्छ।
स्ट्रेस वर्षौँ वर्ष पनि चल्छ। 1 वर्षसम्म हेर्नुहोस् त म्याम, अनि तनाव बढ्यो क्या, अहिले जति तनाव बढ्यो नि। अनि रिसर्चले के देखाएको छ भन्नुहुन्छ भने म्याम, अहिलेको जमानामा जति रोग बढिरहेको छ नि, 70% जति पनि डिजिजहरू छन्, 70% डिजिज अथवा जति पनि प्रब्लम छन्, सबै प्रब्लम चाहिँ स्ट्रेसबाट आउँछ। र जति एज बढ्यो त्यति स्ट्रेस बढ्यो, दसतिर जानुपर्ने भयो। अब पहिला त हामीलाई बालपनमा रमाउन, खेल्न, हाँस्न मात्र भए पुग्थ्यो, अब अहिले सबैतिर सोच्नुपर्ने भयो। भनेपछि स्ट्रेस म्यानेज गर्न सकिएन, स्ट्रेसलाई चाहिँ ब्यालेन्स गर्न सकिएन भनेदेखि चाहिँ त्यो हेबिट छुट्छ। अनि हेर्नु त हाम्रो पढाइ, तपाईँ हामी याद गर्नुहोस् त, हामीले कलेज छोडेपछि कहिले कुनै एउटा किताब पल्टाएर बसेको छौँ त? कहिले पनि बसेको छैनौँ। हामीले ब्रेनको पनि एक्सर्साइज हुन्छ म्याम, हजुरलाई म सेयरिङ गर्न चाहन्छु। जस्तो बडीको एक्सर्साइज भए जस्तै ब्रेनको पनि एक्सर्साइज हुन्छ होइन। हो, यो ब्रेनको एक्सर्साइज गर्दा पनि ब्रेन जहिले पनि एक्टिभ हुन्छ। जस्तो मानौँ चेस खेल्ने मान्छेहरूको ब्रेन एक्टिभ भइरहेको हुन्छ, तपाईँ हाम्रो पेपरहरूमा पजलिङहरू दिएको हुन्छ, फरक छुट्टाहरू दिएको हुन्छ, त्यसले पनि हाम्रो ब्रेनलाई एक्टिभ गराइरहेको हुन्छ होइन। जहाँ ब्रेनलाई इन्ट्रेस्टिङ च्यालेन्ज होस्, च्यालेन्ज तर इन्ट्रेस्टिङ, यस्तो होइन कि डुबाउने खालको च्यालेन्ज पनि हुन्छ होइन, घरै भत्क्यो के गर्ने भन्दा त मान्छे हार्ट एट्याक भएर जान पनि सक्छ। तर इन्ट्रेस्टिङ च्यालेन्ज जुन हामीलाई मन पनि परेको होस्, त्यो खालको च्यालेन्जिङमा हामी लाग्यौँ। सही फुड हेर्नुहोस् त, जति जति माथि गयो हाम्रो फुड चाहिँ, हाम्रो फुड हेबिट हेर्नुहोस् त, जति पनि जङ्क फुड, can food होइन, तपाईँको फ्राइड फुड, फास्ट फुड, जबकि तपाईँ हामीलाई राम्रोसँग थाहा छ कि त्यो हाम्रो लागि हेल्दी छैन, तर हामी त्यही फुडमा अभ्यस्त छौँ।
फुड ह्याबिट्सहरू पनि, फास्ट फुड, हजुर।
त्यस पछाडिबाट हाम्रो लाइफस्टाइल पनि त्यही भएको छ, स्ट्रेस भएको छ र हाम्रो नयाँ कुरा खोज गर्नुसँग हाम्रो लाइफमा केही सरोकारै भएन। भनेपछि यी कुरा भइसकेपछि हजुरले भन्नुभएको कुरा पक्कै हामीले फेस गर्छौँ।
ल मलाई चाहिँ ओके, मलाई चाहिँ खासमा एउटा ट्रिक्सहरू जान्न मन लाग्यो कि टेक्निक्स जसरी चाहिँ तपाईँले आफ्नो मेमोरीलाई यस्तो सार्प बनाउनु भएको छ, जुन चाहिँ मैले दिपाञ्जलीले पनि अहिले ट्राई गरेर सायद हाम्रो मेमोरी त्यति नै सार्प हुन्छ कि भन्ने एउटा इच्छा, भित्रदेखिको इच्छा छ।
सो
तर सायद अहिले चाहिँ एउटा छोटो ब्रेक लिउँ, एकछिनपछि गर्दा हुन्छ त्यो।
एउटा ब्रेक लिउँ होला, अनि after this break we'll follow up with some interesting brainstorming kind of tricks होइन, जुन हाम्रो लागि पनि उत्तिकै जरुरी हुनसक्छ र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि सायद यो एक्सर्साइज गरेर चाहिँ आफ्नो ब्रेनलाई अलिकति सार्प, अलिकति मेमोरी पावरलाई चाहिँ अलिकति इन्हान्स गर्न सक्नुहुन्छ।
यस, र दर्शकको लागि पनि।
सो अहिलेको लागि पालो भएको छ कार्यक्रम के आज घरमैमा एउटा छोटो ब्रेकको। Alright, yes, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, जुन लाइभ आइरहेको छ अहिले तपाईँको टेलिभिजन स्क्रिनमा। यो कार्यक्रम आउने गर्दछ एभ्री डे एक्सेप्ट स्याटरडेज 12:30 बजीदेखि 1:30 बजीसम्म। र आज हामी छौँ तपाईँको साथमा म दिपाञ्जली र लरिसा, अनि हामीसँग गेस्ट पनि हुनुहुन्छ विदुर फुयालज्यू। उहाँसँग हामी कुराकानी गरिरहेको छौँ। उहाँ योगा इन्स्ट्रक्टर हुनुहुन्छ, at the same time he is a motivator also and astrologer also होइन।
यस।
सो उहाँसँग कुराकानी गरिरहेको थियौँ अघि हामीले मेमोरीको जुन एक्सर्साइजेसहरू हामीले गर्नुपर्ने भनेर होइन, त्यो एक्सर्साइजेसहरूको कुराहरू अघि ब्रेकभन्दा अगाडि भएको थियो होइन। सो अहिलेको लागि अब फेरि पनि तपाईँलाई स्वागत छ आफ्टर the break होइन। विदुरजी, यो मेमोरीलाई अलिकति सार्प गर्नलाई होइन के कस्तो एक्सर्साइजेसहरू हामीले फलो गर्न सक्छौँ लाइक डेली you normal लाइफमा
अब सजिलोसँग गर्न सकिने एक्सर्साइजहरू चाहिँ जस्तो मैले अघि फुड हेबिटमा कुरा गरिसकेँ हालेँ होइन।
सजिलोसँग? हजुर।
अनि त्यस पछाडिबाट चाहिँ जस्तो मेमोरी सार्प गर्नको लागि चाहिँ एउटा कुन समयमा पढिएको छ भन्ने कुरा एकदमै बढी इम्पोर्टेन्ट हुन्छ। आज म एकदमै यो सुपर लर्निङ प्रोग्रामको सबैभन्दा इम्पोर्टेन्ट कुरा सेयरिङ गर्न चाहन्छु। कन्सन्ट्रेसन मोटिभेसन टेक्निकलाई मिलाएर भन्दाखेरि तपाईँको के देखिन्छ भन्नुहुन्छ भनेदेखि नर्मली हामीलाई दिनमा 3 चोटि मजाले भोक लाग्छ होइन। त्यो भोक लागेको बेलामा चाहिँ हामीलाई यो ऊ भन्ने हुँदैन, हामी जे पनि मिठोसँगै खान्छौँ होइन। भोक नलागेको बेला हामी यो ऊ भन्छौँ। त्यस्तै कहिलेकाहीँ के देखिरहेको छ भने कति सिम्पल कुरा हुन्छ, कति बेरदेखि कण्ठ गरेर हुन्छ यादै हुन्न होइन, कति चाहिँ कोसिस गर्छ याद हुन्न। कहिलेकाहीँ कति गाह्रो कुरा पनि ब्रेनमा स्याट्टै गइहाल्छ। यस सिधा बुझ्ने भाषामा भन्नुपर्दाखेरि ब्रेनलाई नै भोक लागेको हुन्छ। साइन्सको भाषामा चाहिँ बडीमा एन्टी स्ट्रेस हर्मोन रिलिज भएको बेलामा पढ्यो भने कुनै पनि कुरा माइन्डमा चाँडै क्याच हुन्छ है। अनि सबैजनालाई एउटा टेक्निक दिन चाहन्छु, कुनै कुरा तपाईँलाई कण्ठस्थ गर्नु छ भनेदेखि एउटा राम्रो एउटा टेक्निक छ कि तपाईँ बेलुका चाहिँ खाना खाइसकेपछि कम्तीमा पनि आधी घन्टा, खाना खाएको आधी घन्टासम्म दिमागलाई प्रेसर दिने खालको काम गर्नुहुन्न। तपाईँ जे गर्नुहोस्, what ever, TV हेर्नुहोस्, यो गर्नुहोस्। अनि जब आधी घन्टापछि चाहिँ तपाईँ पढ्न थाल्नुहुन्छ, पढ्दाखेरि जहिले पनि कि त भुइँमा बसेर पढ्नुपर्ने हुन्छ कि टेबलमा बसेर पढ्नुपर्ने हुन्छ, खाटमा बसेर पढ्नुहुन्न। खाटमा बसेर पढ्नु भनेको चाहिँ निदाउनुको लागि तयारी गर्नु कि यसरी बसेर पढ्यो, जाडो छ, यसरी चाहिँ सिराकले यसो ब्ल्याङ्केटहरू यसो ओढ्यो, यसो अडेसो लाग्यो, अनि बस्दा बस्दै निदाइहाल्छ। अनि बसेर पढ्दै गर्ने, पढ्दै गर्दै पढ्दै गइसकेपछि चाहिँ जबसम्म तपाईँलाई झुबुक झुबुक निन्द्रा लाग्दैन तबसम्म तपाईँले पढ्नुपर्ने हुन्छ। पढिसकेपछि त्यो बुक, त्यो कपी जे तपाईँ पढ्नुहुन्छ त्यसलाई तपाईँ बन्द गर्नुहोस्, तपाईँले त्यसलाई सिरानीमै राख्नुहोस् र सुत्नुहोस्।
र बिहान तपाईँ जतिखेर बिउजिनुहुन्छ, 4 बजे, 5 बजे, 6 बजे उठ्ने बित्तिकै तपाईँ मैले के पढेको थिएँ भनेर तपाईँले सम्झिने कोसिस गर्नुभयो र त्यसलाई पढ्नुभयो भने अलमोस्ट तपाईँलाई 80 देखि 90% कुराहरू याद हुन्छ। एउटा राम्रो टेक्निक भयो। ब्रेनको एक्सर्साइजमा चाहिँ अब ब्रिदिङ एक्सर्साइजहरू छ। ब्रिदिङ एक्सर्साइजमा के कुरा बुझ्नुपर्छ भनेदेखि ब्रेनको भोजन चाहिँ तपाईँको चाहिँ अक्सिजन हो। जस्तो ब्रेनमा बडीमा पनि प्रशस्त मात्रामा अक्सिजन जानुपर्छ र ब्रेनमा पनि प्रशस्त मात्रामा अक्सिजन जानुपर्छ। र यदि चाहिँ ब्रेनमा अक्सिजन गयो भने ब्रेन पावरफुल हुन्छ, पढेको कुरा माइन्डले क्याच गर्छ। त्यसको लागि तपाईँले बिहान 10 मिनट तपाईँ जगिङ गर्नुहोस्, तपाईँ योगा गर्नुहोस्, प्राणायाम गर्नुहोस् होइन, अथवा तपाईँ सिधा ढाड गर्दन सिधा गरेर तपाईँ बस तपाईँ लामो श्वास फेर्ने ब्रिदिङ एक्सर्साइज गर्नुभयो भने पनि यसले पनि तपाईँको माइन्डलाई पावरफुल बनाउँछ।
ओके, ब्रिदिङ एक्सर्साइज चाहिँ हामीले गर्नु पऱ्यो होइन?
हजुर,
सो लङ ब्रिथ जति उ गर्यो त्यति नै राम्रोसँगले चाहिँ हाम्रो ब्रेनमा चाहिँ त्यसले अक्सिजन प्रोभाइड गर्छ होइन?
एकदमै म्याम।
सो एज जति अक्सिजन प्रोभाइड गर्यो त्यति नै चाहिँ नि हामी हाम्रो ब्रेनलाई चाहिँ अक्सिजन पुग्छ अनि हामी अझै मेमोराइज हामी चाँडै गर्न सक्छौँ भन्ने कुराहरू भयो होइन?
हजुर,
सो जस्तै अब कन्सन्ट्रेसनको कुरा आयो होइन, कन्सन्ट्रेसन पनि भयो। तपाईँले चाहिँ कुनै योगा जस्तै पोस्चरहरूको पनि अघि अलिकति कुरा गरेका थियौँ। योगा गर्दाखेरि चाहिँ हामीले अब ब्रेनको लागि भनेर कुनै स्पेसल पोस्चर अथवा पोजिसनहरू केही छ?
प्राय सबै खालकोले चाहिँ ब्रेनमा नै काम गर्छ होइन। जस्तो तपाईँको भन्दाखेरि चाहिँ जस्तो ताडासन, त्यो उभिएर गर्ने आसनहरू छ, ताडासन, वृक्षासन, तपाईँको कटिचक्रासन, ट्रायङ्गल पोज लगायतका आसनहरूले चाहिँ डाइरेक्टली ब्रेनको लागि चाहिँ राम्रो काम गर्छ, त्यो पाइएको छ।
ओके, सो जस्तै भनौँ न अब तपाईँले चाहिँ नि भागवत गीता पनि मेमोराइज गर्नुभएको छ होइन?
हजुर।
अब भागवत गीता मेमोराइज गर्न तपाईँलाई कति टाइम लाग्यो?
अब बडो रोचक कुरा म तपाईँलाई सुनाउन चाहन्छु। वृन्दावनमा मैले चाहिँ के भयो भने 10,000 वर्षको क्यालेन्डर पनि कण्ठ गरेको थिएँ। अनि मैले करिबन 4-5 हजार मान्छेलाई सिकाइसकेपछि सामाखुसीमा मैले त्यहाँ सिकाउँथेँ। ओपन चाहिँ त्यो एड जान्थ्यो, मान्छेहरू आउनुहुन्थ्यो, सिकाउनु चाहिँ सिकाइन्थ्यो। अनि त्यसपछि मलाई के लाग्यो भने यदि मेमोरी पावरको मैले यत्रो टेक्निक गरेको छु भने पक्कै पनि श्रीमद् भगवद् गीता मलाई संस्कृतको विद्यार्थी म होइन, मलाई संस्कृत आउँदैन पनि गर्न सकिन्छ कि भनेर चाहिँ एउटा चाहिँ कसैले मलाई पढ्नु भन्नुभयो र त्यो पढ्नको लागि म वृन्दावनमा केशव धाममा गएँ। अनि त्यहाँनिर चाहिँ त्यो आश्रममा चाहिँ आएको विद्यार्थीलाई गीता पढ्नको लागि चाहिँ व्यवस्था गरिन्थ्यो। त्यो उच्चारणहरू आउँदैन संस्कृतको, त्यो सिकाइदिने, त्यो उसलाई बस्न खानाको व्यवस्थाहरू गरिदिने थियो। म त्यहाँ गएँ र मैले 3.5 महिनामा त्यो त्यतिखेर चाहिँ गीता कण्ठस्थ गरेको थियो। 3.5 महिनामा 700वटा श्लोक हुन्छ, त्यो चाहिँ 3.5 महिनामा चाहिँ कण्ठ गरियो, जुन सिस्टममा म बसेँ। र त्यो गीता पढ्दाखेरि चाहिँ मलाई नयाँ नयाँ आइडियाहरू आयो, जुन हिजो मैले गराइरहेको आइडिया, अरू साथीलाई सिकाइरहेको आइडिया अथवा मैले प्रयोग गरेको आइडियाले काम गरेन गीता पढ्दाखेरि अझै नयाँ आइडिया चाहियो। अनि मेडिटेसनमा बस्दाखेरि ए के गर्दा चाहिँ याद हुन्छ त, केही गर्दा पनि याद भएन, गाह्रो भयो, कहिल्यै नसुनेको संस्कृत शब्दहरू थियो जसलाई बोल्न नि गाह्रो हुन्थ्यो।
ओ
तपाईँको प्रलपन विसर्जन घृण्यन उन्मिसन निमिसन अपि होइन, पश्चै श्रीमै स्वर्षै जिघ्रन नसन गच्छन् सोपन चोसन, गाह्रो के जसलाई भन्न पनि गाह्रो थियो। त्यो गाह्रो गाह्रो ओठैमा आउन गाह्रो सोच्ने श्लोकहरूलाई कसरी कण्ठ गर्न गाह्रो भएको थियो।
यस।
अनि त्यहाँ बस्दा बसेपछि यसरी पढ्नुपर्ने रहेछ भन्ने आइडियाहरू आएपछि
सो त्यहाँ पनि केही किसिमको टेक्निक्सहरू तपाईँले फलो गर्नुभयो होइन?
यस अभियसली
सो जुन टेक्निक्स तपाईँले पहिला युज गर्नुभएको थियो त्यो टेक्निक्सहरू पनि अलिअलि काम लाग्यो, प्लस न्यू टेक्निक्सहरू पनि अझ तपाईँलाई आइडिया आयो होइन?
आइडिया आयो।
सो that यसले गर्दाखेरि 3 मन्थ्स, विदिन 3 मन्थ्समा तपाईँले श्रीमद् भागवत गीता नै मेमोराइज गर्नुभयो होइन? सो बेसिकली अब भागवत गीता पढिसक्नु भएको छ, तपाईँ हेर्दाखेरि एकदमै यङ देखिनुहुन्छ होइन?
हजुर
सो बेसिकली हाम्रो कन्सेप्ट के छ भने भागवत गीता पढे मान्छे अथवा यस्तो धेरै संस्कृत आउने मान्छे त अलिक बुढो पाको होला भन्ने एउटा जेनरल मान्छेको कन्सेप्ट रहेको छ। सो अहिलेको युथ जहाँ फेसबुक इन्स्टाग्राममा बिजी, आफ्नो लाइफस्टाइल बिजी त्यहाँ राख्छन् भने तपाईँले चाहिँ एज अ युथ होइन, यङ मान्छेको हिसाबले तपाईँले चाहिँ यो बाटो किन चुज गर्नुभयो, रिसर्चको बाटो किन चुज गर्नुभयो होइन, मेमोराइजेसनको बाटो किन चुज गर्नुभयो? I would like to ask you.
Ma'am, कस्तो भयो भन्नुहुन्छ भनेदेखि म वृन्दावनमा गीता कण्ठ गर्न गएको चाहिँ त्यो धर्मको बारेमा छापाउन मसँग मलाई सरोकारै थिएन।
Okay.
मेरो एउटै चाहिँ टेस्टिङ के थियो भनेदेखि कि म सक्छु त, त्यो मेरो लागि च्यालेन्जिङ थियो कि कहीँ मैले सिकाएको कुराहरू यसै मैले सिकाइ पो रहेको छु कि होइन, यसमा अझै दम छैन कि भनेर मैले बुझ्नको लागि म त्यहाँ गएँ। र गीता पढ्दै गइसकेपछि चाहिँ एउटा बडो गजबको कुरा, लाइफको एउटा जीवन दर्शन के एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने म्याम, एउटा लाइफको एउटा ट्रुथ भन्न चाहन्छु। जीवनमा अहिले हामीसँग साथी छन्, साथीभाइ छन् होइन, हाम्रो चाहिँ सबै कुरा अनुकूल छ, हामी इन्जोय गरिरहेछौँ, रमाउनु पर्छ, हिँडिरहेछौँ, डुलिरहेछौँ, पिकनिक जान्छौँ, यहाँ गर्छौँ, सारा कुरा छ। तर लाइफमा कहिलेकाहीँ एउटा यस्तो समय आउँछ जतिखेर तपाईँसँग कोही पनि हुँदैन। त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ गुनासो हुन्छ नि, फलानु आएन, यो आएन, ऊ आएन। त्यो गुनासोको कुराहरू, त्यो दुःखको कुराहरू, त्यो दुःखलाई कसरी सहजतासँग लिन सकिन्छ, त्यो दुःखबाट मुक्ति कसरी हुन सकिँदो रहेछ, अथवा कोही नहुँदा पनि आफूभित्रै आफूभित्रको ईश्वरसँग बसेर, त्यसलाई ईश्वर भन्छ अथवा कसैले आफूभित्रै भन्छ, त्यो सेल्फ रियलाइजेसनको पाटो चाहिँ गीतामा विशेष गरी बढिरहेछ। अनि त्यो मलाई के लाग्यो भने यो आज मैले जाने भने मलाई पछिसम्म काम लाग्छ र बिचमा पनि काम गर्दै जाँदाखेरि सधैँभरि सक्सेस त भइँदैन, सधैँभरि जित त हात पर्दैन। त्यो हार हुँदा पनि त्यो हारमै मैले त्यसलाई जित कसरी देख्न सक्छु त, त्यो हार हुँदा पनि मैले मेरो कन्फिडेन्सलाई, मैले मेरो मेन्टालिटीलाई कसरी बलियो बनाउन सक्छु त भन्ने कुरा चाहिँ धेरै हाई लेभलमा गएर गीतामा पाइयो।
अध्ययन गर्नुभयो।
हजुर,
पक्कै पनि। सो बेसिकली यस्तो जुन अब होली बुक्सहरू हुन्छ नि, हामी पढ्दाखेरि एक किसिमको डिप्रेसनबाट मुक्त भएको पनि हामी फिल गर्छौँ होइन। सो केही कतै तपाईँले भन्नुभयो भने जब मान्छे एक्लै हुन्छ, गुनासो हुन्छ, त्यसपछि we try to find our self होइन, एक्लैमा पनि हामी आफूले आफूलाई खोज्ने प्रयास गर्छौँ र जब हामी आफूले आफूलाई चाहिँ भेटाउँछौँ, हामी ईश्वर भेटाउँछौँ होइन।
यस, हजुर।
एक्ज्याक्टली। जस्तै अब भन्दाखेरि अब तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो मलाई होइन, तपाईँले गीता पढ्नुभयो, मेमोराइज गर्नुभयो, सो बाँकी अरू रिलिजनको पनि तपाईँले त्यत्तिकै रिसर्च गर्नुभएको छ होइन। सो ओभरअल के हुन्छ त, मतलब के छ त, what does it say?
मैले अहिलेसम्मको मेरो अध्ययनबाट चाहिँ मलाई के फिल भयो भन्नुहुन्छ भने सबै धर्मले मान्छेलाई एउटै बाटोतिर सङ्केत गरेको पाइन्छ होइन। देशकाल परिस्थिति पात्र अनुसार चाहिँ केही वाक्यहरू फरक होला, कुनै लोकालिटी फरक होला, कुनै तपाईँको चाहिँ परम्पराहरू फरक होला आफ्नो ठाउँमा छ। तर सबै गुरुहरूको कुरा के रहेको छ भनेदेखि त्यो तिमीभित्रको जुन एउटा आन्तरिक सत्ता, जुन चेतना छ, त्यसलाई हामी what ever जे नाम दिउँ, त्यसलाई तिमीले भेटायो भने, त्योसँग तिमी चाहिँ इङ्गेज भयो भने तिमीलाई चाहिँ लाइफ तिम्रो चाहिँ सजिलोसँग सजिलो ढङ्गले अगाडि बढ्छ।
Connection
जस्तो हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट अथवा सिख जहाँ जाउँ, जति पनि गुरुहरूसँग मेरो सङ्गत भयो, मैले जीवनमा धेरै समय मैले गुरुहरूसँगको सङ्गतमा बिताएँ, धेरै मुस्लिम गुरुहरूसँग पनि बस्न पाइयो, उहाँहरूको कुरा पनि सुन्न पाइयो, केही किताबहरू पनि पढ्न पाइयो।
एकदम।
पढ्दाखेरि चाहिँ के देखियो भनेदेखि सबैले चाहिँ मान्छेलाई चाहिँ तपाईँको त्यो दुःखबाट मुक्तिको लागि चाहिँ बाटो देखाइरहेका छन्, काहीँ विवादै छैन, सबैले दुःखबाट मुक्ति चाहिँ बाटो देखाएका छन्। अर्को गजब कुरा चाहिँ मैले के पाएँ भने कहिलेकाहीँ गीताको कुनै श्लोकको व्याख्या, राम्रो व्याख्या बाइबलमा हुन्छ, कहिलेकाहीँ बाइबलको राम्रो व्याख्या कुरानमा हुन्छ, कहिले त्यो कुरालाई चाहिँ अझै त्यहाँ अझै पुष्टि गरेको हुन्छ। त्यो भएको हुनाले चाहिँ सबैजनालाई चाहिँ एउटा पोजिटिभ वेमा लाग्नको लागि, दुःखबाट मुक्तिको लागि र आफूभित्रको आनन्दलाई चिन्नको लागि चाहिँ सबै धर्मले चाहिँ बराबर रूपमा काम गरिरहेका छन्।
बेसिकली भन्नुपर्दाखेरि कहीँ न कतै it's interconnected होइन, the universe is interconnected.
एकदमै, हजुर, एकदमै,
एउटा हामी भन्छौँ युनिभर्स is interconnected, जहाँ हामी कनेक्सन भन्छौँ, चाहे हामी जुनै पनि नाम दिउँ, जेसुकै परम्परा फलो गरौँ होइन, but after all the connection is one that we feel. हामी आफूले आफूलाई फिल गर्ने अथवा हामीले आफूले आफूलाई भेटाउने होइन, हामी आफूले आफूलाई भेटाइसकेपछि के भन्छ, तपाईँले भन्नुभयो जस्तै हामीले भगवान् भेट्यौँ होइन, हामीले गड भेट्यौँ।
यस, यस, हजुर,
सो त्यो मान्छेको ट्र्याक फरक हुन्छ, but final destination is the same डेस्टिनेसनमा पुग्ने हो होइन।
यस, एकदम एकदमै।
जस्तै तपाईँको अब भनौँ न फ्युचर प्लान्सहरू के छ, आयु मतलब फेरि पनि केही रिसर्चेसहरू गर्ने एउटा तपाईँको ऊ छ, योजना छ, अथवा अरू चिज केही कुनै चिज मेमोराइज गर्ने केही प्लान छ, अथवा यही जुन मेमोरी गर्नुभएको छ नि तपाईँ सिकाउने प्लान छ, के छ?
अब मेम, हजुर, मैले चाहिँ अहिले गर्दै आएको काम चाहिँ मैले स्कुल कलेजमा अथवा कहीँ पनि मेमोरी मोटिभेसनको प्रोग्रामहरू चलाइरहेको छु। अब त्यो रेकर्ड राख्ने भन्ने अब एउटा जुनुन, एउटा टाइम थियो, त्यो खासै गइसकेको छ। मलाई अब यसो गरौँ उसो थाहा भइहाल्यो, मलाई आफ्नो ब्रेनमाथि मैले चेक गरेको थिएँ, मैले त्यो सकिन्छ भन्ने कुरा मलाई बिलिभ भयो, मैले गरेँ पनि। अब मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि मेरो नेचरले, मेरो क्वालिटीले, मेरो ह्याबिटले चाहिँ, मेरो स्वभावले चाहिँ मलाई के दिन्छ भनेदेखि आफूसँग भएको पोजिटिभ कुरा, राम्रो कुरालाई चाहिँ मान्छेलाई बाँडेर मान्छेहरूलाई पनि पोजिटिभ वेमा लान चाहिँ मेरो चाहिँ एउटा इच्छा छ। त्यो भएको हुनाले चाहिँ मैले यो जुन यो प्रोग्रामलाई चाहिँ विस्तार गर्न चाहन्छु, देशव्यापी अथवा विश्वव्यापी चाहिँ विस्तार गरेर चाहिँ मान्छेहरूमा एउटा पोजिटिभनेस, एउटा कन्फिडेन्स डेभलपमेन्ट, एउटा मेमोरीको चाहिँ कसरी बढाउने भन्नेको बारेमा चाहिँ म सिकाउन चाहन्छु भन्ने छ। र केही समयपछि 40 अब यदि चाहिँ भनौँ न उमेर पुगिसकेपछि चाहिँ मेरो सबैभन्दा बढी खोज चाहिँ म गीतामा गर्न चाहन्छु र मेरो स्पिरिचुअलिटीमै म जीवन बिताउँछु भन्ने मलाई फिल भएको छ।
ओके, तपाईँले चाहिँ नि अब एउटा सानो कुरा सर्ट आन्सर है, बुक पनि लेख्ने मतलब बुक राइटर पनि भन्नुभएको छ होइन, सो यसमा सानो एउटा केही कुरा भनिदिनुहोस् न, मतलब के आउँदैछ तपाईँको बुक सक्नुभयो अथवा?
हजुर, मेरो बुक चाहिँ आएको छ म्याम, अब आज यहाँ मैले ल्याएको पनि छु, यता कतै छुटेको छ।
ए ओके, केही छैन हजुर।
मेरो बुक चाहिँ योगा एन्ड स्टुडेन्ट लाइफ भनेर मेरो भर्खरै बुक निस्किएको छ, 3 महिना जति भएको छ।
ओके, अँ
मेरो एकजना साथीसँगै साथी हामी दुईजना भएर त्यो बुक लेख्यौँ।
अँ
हामी स्कुलमा गएर योगा सिकाउँछौँ बच्चाहरूलाई, अनि बच्चाहरूले चाहिँ बुक भयो भने सिकाइसकेपछि नबिर्सियोस् भन्नको लागि बुक भयो भने हुन्थ्यो भनेर बच्चाहरूको डिमान्ड भयो।
अँ अँ
र yoga and student life, student लाइफमा योगाको के महत्त्वपूर्ण छ भनेर चाहिँ मैले इङ्ग्लिसमा त्यो बुक निस्केको छ।
के महत्त्व छ हजुर। ओके,
अनि अब आगामी दिनमा पनि त्यो बुकमा चाहिँ अब योगाको धेरै ठुलो पाठ छ, एउटा म सानो एउटा सेयर गर्न चाहन्छु।
अँ
वास्तवमा योग शब्द चाहिँ युज धातुबाट आएको छ। ठ्याक्कै भनेको के भने जोडिनु, आफूभित्रको ईश्वरसँग जोडिनु, त्यसलाई योग भन्छ।
कसैले ध्यान गर्छ, कसैले साधना गर्छ। तपाईँको चाहिँ अनि यो एउटा पाटो भयो। तर योभन्दा अर्को तल पाटो के छ भने हेल्थलाई म्यानेज गर्ने होइन, तपाईँको चाहिँ हेल्दी हुने, स्ट्रेस फ्री हुनको लागि योगा गरिन्छ। हो, हामी त्यही पाटो स्ट्रेस फ्रीको पाटोमा रहेर हेल्थ मेन्टेन गर्ने पाटो, मेमोरी सार्प गर्ने पाटोमा रहेर सिम्पल योगा टेक्निकलाई समातेर सिम्पली बुक चाहिँ तयार पारेको छु।
Okay, so here we come to the end होइन लरिसा। सो आज हामीले विदुरजीसँग कुराकानी गऱ्यौँ, मेमोरी पावर इन्हान्स गर्नेदेखि लिएर योगादेखि लिएर धेरै कुराहरू हामीले समावेश गर्ने प्रयास गऱ्यौँ होइन। सो आज चाहिँ अब we are almost
to the end of the show होइन, to the end of the show. Thank you so much. Actually धेरै कुरा हामीले बुझ्ने मौका पायौँ यहाँबाट र स्पेसली युथहरूको लागि र हाम्रो लागि पनि। इनफ्याक्ट यो कुरा त सबैजनाको लागि एकदम इक्वली इम्पोर्टेन्ट हो जस्तो हामीलाई लाग्छ। र हाम्रो दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो र एट the same time विदुजीलाई पनि धेरै धन्यवाद, हामीसँग आउनुभयो, यतिका धेरै कुराहरू हामीसँग सेयर गर्नुभयो। So it's time we leave र thank you very much for being there with us throughout the show. So फेरि भोलि आउने नै छौँ होइन, तबसम्मको लागि have a good day.
नमस्ते सबैलाई।